सुरु गरौँ आजका प्रमुख समाचारबाट। डेडिकेटेड र ट्रङ्क लाइन अन्तर्गत विद्युत प्रयोग गरेका उद्योगहरूको बकौता दाबी नछाड्दा आफूलाई पदबाट हटाएको कुलमान घिसिङले गरे दाबी। नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको रिट सर्वोच्च अदालतमा दर्ता, साक्यको रिटमा रित नपुगेको भन्दै सच्याउन दियो अवसर। कुलमान घिसिङलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयले कर्मचारीहरू राजनीतिक स्वार्थको लागि राष्ट्रसेवकभन्दा सरकार र पार्टीको नोकर हुने खतरा बढेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। प्रत्यक्ष निर्वाचित राष्ट्रपति अबको आवश्यकता रहेको भन्दै राजावादीहरूलाई गोबरको संज्ञा दिँदै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने 10-20 हजार भाडाका मान्छे उफारेर को डराउँछ। संसद भवन परिसरबाट ऊर्जा मन्त्री दीपक खड्काले दावी गर्दै भने कुलमान घिसिङ भन्दा योग्य मान्छे ल्याएका छौँ। कुलमान घिसिङ प्रकरणमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गरे ठोकुवा। गणतन्त्रवादीहरूलाई राजावादीहरूले दिए एक हप्ते अल्टिमेटम, एक हप्तासम्म पनि बेवास्ता गरिएमा चैत 21 गतेबाट सशक्त जनआन्दोलन गर्ने गरे घोषणा। जनताको प्रत्यक्ष सहभागितामा संविधान सभा मार्फत गणतन्त्र आएकोले कसैले रहर गर्दैमा नहट्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई दियो राजावादी आन्दोलनको कमान्डर सम्हाल्ने जिम्मा। राष्ट्रिय मानवाधिकार आयोगले आज हुने प्रदर्शनलाई शान्तिपूर्ण बनाउन राजावादी र समाजवादी मोर्चालाई गर्यो आग्रह। कुलमान घिसिङ र राजावादीको समर्थनमा उफ्रिएका एक अमेरिकी नागरिक पक्राउ, भन्थे मेरो देश छैन पृथ्वी नै घर हो। एउटा कर्मचारीको विषयमा नअड्किन पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यस्तो आग्रह। गणतन्त्रको विकल्प निरङ्कुश व्यवस्था हुनै नसक्ने गृहमन्त्री रमेश लेखकको भनाई। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजावादी समर्थकहरूले दाङमा देखाए कालो झण्डा। सवारी चालक अनुमति पत्र लाइसेन्स छापिएको सूचना एसएमएसबाट प्राप्त भएपछि मात्र कार्यालयमा लिन आउन यातायात व्यवस्था विभागले गर्यो अनुरोध। आफ्ना माग पूरा नभएको भन्दै आन्दोलनरत शिक्षकले एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने, 20 गतेदेखि हुने अनिश्चितकालीन आन्दोलन अन्तिम र निर्णायक हुने गरे दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटक बिक्रीका लागि चीनलाई राखे एक प्रस्ताव। 15 वर्ष मुनिका विपन्न बालबालिकाको मुटुको उपचार निशुल्क गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। एकै दिन प्रति तोला 1300 रुपियाँ बढ्यो सुनको भाउ, आज कतिमा हुँदैछ किनबेच यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढ्यो, 5 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। महिला एसियन कप छनौटमा नेपाल र उज्बेकिस्तान एउटै समूहमा। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्ने। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइन अन्तर्गत विद्युत प्रयोग गरेका उद्योगहरूको बक्यौता दाबी नछाड्दा आफूलाई पदबाट हटाएको बताएका छन्। उक्त बक्यौताको दाबी छान्न विभिन्न पक्षको अनुरोध प्रभाव दबाव आएको उनले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा उल्लेख गरेका छन्। आफ्नो निष्ठा र कर्तव्यले उक्त अनुरोध प्रभाव दबाव स्वीकार नगर्दा पदबाट हटाइएको कुलमानको जिकिर रहेको छ। उनीहरूको अनुरोध प्रभाव दबावमा आफूले विवेक त्याग्न नसकेको र इमान्दारितालाई तिलाञ्जली दिन आत्माले नमानेको समेत कुलमानले उल्लेख गरेका छन्। संस्था र राष्ट्रप्रति घात गर्न स्वाभिमानले अनुमति नदिएकै कारण आज पदमुक्त हुनु परेको उनको जिकिर छ। ठूलो बक्यौताको रकम मेरो कारणले शून्यकृत गर्न सम्भव नभएपछि राष्ट्रव्यापी रूपमा गुणस्तरयुक्त दिगो, नियमित र भरपर्दो विद्युत आपूर्ति र नेपालको विद्युत अन्तर्राष्ट्रिय बजारमा निकासीको चरणमा पुगेको र यसलाई दिगो भरपर्दो बनाउँदै अगाडि बढ्नुपर्ने अवस्थामा 6 पटक अर्थहीन विषयमा जवाफ माग गर्ने र हजारौं पृष्ठका कागजात सङ्कलन गरी विवरण पेश गर्नुपर्ने कार्य प्रत्यक्ष लगायतबाट हुँदै आएको थियो। त्यसैगरी स्वायत्त संस्था प्राधिकरणको मानवीय संसाधनको व्यवस्थापन र परिचालनमा बाधा पार्ने गरी ठिक व्यक्ति ठिक जिम्मेवारी दिन समेत अनुरोधमूलक दबाव सिर्जना गर्दै आएको थियो। उनले निवेदनमा भनेका छन्, आफूलाई कानुनी व्यवस्था र कानुनी शासनका मूल्य मान्यता उल्लङ्घन गरे पूर्वाग्रहपूर्वक सत्ताको दुरुपयोग गरी सेवाबाट हटाइएको कुलमानको दावी रहेको छ।
त्यता नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। घिसिङले वारेस मार्फत बुधबार बुझाउनु भएको रिट बिहिबार दर्ता भएको सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। घिसिङले आफूलाई सरकारले गैरकानुनी रूपमा हटाएको दावी गर्नुभएको छ। यसको पेशी भोलिका लागि तोकिदिएको छ। घिसिङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्री दीपक खड्का, सञ्चालक समिति नेपाल विद्युत प्राधिकरण दरबार मार्ग हितेन्द्रदेव शाक्य विरुद्ध रिट दायर गर्नुभएको। सोमबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई बर्खास्त गर्दै हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। यस्तै बुधबार नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य पनि आफ्नो 3.5 वर्ष पुरानो मुद्दाको टुङ्गो लगाउन माग गर्दै सर्वोच्च अदालत पुग्नु भएको थियो। तर सर्वोच्च प्रशासनले रिटमा रित नपुगेको भन्दै सच्याउन अवसर दिएको छ। शाक्यले 2077 सालमा आफूलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट ऊर्जा आयोगमा सरुवा गर्ने निर्णय गलत भएको र आफूले खाइपाई आएको सेवा सुविधा उपलब्ध गराउनु पर्ने मागसहित रिट दायर गर्नुभएको थियो। त्यस्तो रिटको पेशी 2082 साल असार 10 गतेका लागि तोकिदिएको छ। स्थित नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भन्ने प्रतिपक्षहरूको माग गलत भएको बताए। अदालतमा गइसकेको विषयलाई लिएर प्रतिपक्षले प्रधानमन्त्रीको जवाब माग गर्नु भविष्यका लागि गलत सन्देश जाने उनको भनाइ छ। उनले केही महिना मात्रै पदावली बाँकी रहेका घिसिङलाई पदमुक्त गर्दा नकारात्मक सन्देश गएको पनि बताए। उनले घिसिङलाई हटाएका कारण प्रतिपक्षले संसद अवरोध गर्दा महत्त्वपूर्ण अध्यादेशहरू संसदमै थन्किने आशंका व्यक्त गरे। संसदबाट अध्यादेश पारित गरी राष्ट्रपतिबाट प्रमाणित गर्नुपर्ने समय सीमा ज्यादै थोरै भएकोले प्रतिपक्षको संसद अवरोधका कारण प्रभावित भएको उनको भनाइ छ। महामन्त्री शर्माले कुलमान घिसिङलाई पदबाट नहटाउन आफूहरूले सरकारलाई सल्लाह दिएको तर त्यो कार्यान्वयन नभएको बताएका थिए। यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयले कर्मचारीहरू राजनीतिक स्वार्थको लागि राष्ट्रसेवकभन्दा सरकार र पार्टीको नोकर हुने खतरा बढेको बताएका छन्। बिहिबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले आफ्नो कार्यकालको केही समय मात्र बिताउन बाँकी रहेका कुलमानलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा अपमानजनक रूपले निष्कासन गरेर सरकारले गलत नजिर स्थापित गरेको बताएका हुन्। उनले उत्कृष्ट प्रशासकको छवि बनाएका कर्मचारीलाई हटाउँदा आगामी दिनमा समेत सरकारले स्वार्थ अनुकूल कर्मचारीहरू हटाउने र राख्ने कार्य गर्ने उनको भनाइ छ। उनले कमजोर कर्मचारी प्रशासनलाई ध्वस्त पार्ने काम गरेको भन्दै सरकारले निर्णय सच्याउनु पर्ने जिकिर गरे। पहिलो कुरा त सरकारले जे निर्णय गर्यो त्यो गलत गर्यो। कति मानिसहरूले सरकारले आफ्नो कर्मचारीलाई निकाल्न पनि सक्छ, राख्न पनि सक्छ, यो सामान्य प्रक्रिया हो भनेर व्याख्या गरिरहेका छन्। उनले भने तर एउटा कुशल प्रशासकको रूपमा स्थापित कुलमान घिसिङ जसले आफ्नो कार्यकालको थोरै मात्र समय व्यतीत गर्न बाँकी थियो, उसलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा जुन अपमानजनक ढङ्गले निष्कासन गरियो, त्यसैले एउटा नजिर खडा हुने खतरा भयो कि सरकारले चाह्यो भने कर्मचारीहरूलाई जुनसुकै बेला निकाल्न सक्छ। यसले कर्मचारी राष्ट्रसेवकभन्दा पनि कहिलेकाहीँ राजनीतिक स्वार्थको लागि सरकार र पार्टीको नोकरमा परिणत हुने खतरा बढ्यो। अध्यक्ष लिङ्गदेनले प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीले चित्त बुझ्दो जवाब मागिरहेको र जवाब नदिएसम्म संसद चल्न नदिने अडान कायमै रहेको बताए। यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालको अर्थ राजनीति गम्भीर सङ्कटमा रहेको बताएका छन्। घोराहीमा आयोजित एक कार्यक्रममा उनले ढिलो या छिटो सहमति जुटाएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली कायम गर्न सकेमा हाल देखा परेका समस्या समाधान हुने बताए। संविधानले राजनीतिक अधिकार स्थापित गरे पनि वर्तमान शासकीय स्वरूपले अपेक्षा अनुसार काम गर्न नसक्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको अबको आवश्यकता रहेको उनको भनाइ छ। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा सरकार स्थिर रहने, देशमा आर्थिक विकास संस्थागत हुने बताए। रोगको समयमा उपचार भएन भने अस्थिरता अझ बज्लिन्छ। उनले भने 2072 को संविधानले राजनीतिक अधिकार दियो तर आर्थिक विकासका मुद्दा अघि बढाउन सकेन, त्यसैले जनतामा निराशा बढेको हो। यस्तै डाक्टर बाबुराम भट्टराईले राजतन्त्रवादीहरूलाई गोबरको संज्ञा दिएका छन्। उनले नेपाली जनताले ठूलो बलिदानी गरेर राजसंस्था नेपालबाट हटाएकोले त्यसलाई फिर्ता गर्ने मूर्खता हुने उनको टिप्पणी छ। उनले नेपालमा राजसंस्था आउँदै नआउने ठोकुवा गरे। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भएकोले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरेर जानुपर्नेमा जोड समेत दिए। साथै उनले यही व्यवस्था अन्तर्गत रहेर 2/3 बहुमत पुर्याएर संसद मार्फत नै राजतन्त्र कि गणतन्त्र भन्ने जमानत सङ्ग्रहमा जान राजवादीहरूलाई चुनौती समेत दिए। राप्रपा भन्ने पार्टी छ, त्यसैले 2/3 बहुमत ल्याओस् र जनमत सङ्ग्रहको माग गरियोस्, त्यस्तो बाटोबाट पो जाने हो। 10-20 हजार भाडाका मान्छे उचालेर को डराउँछ प्रश्न गर्दै उनले भने।
यस्तै यता ऊर्जा मन्त्री दीपक खड्काले आफूहरूले नेपाल विद्युत प्राधिकरणमा सबैभन्दा योग्य व्यक्ति नेतृत्वमा ल्याएको दावी गरेका छन्। उनले अहिले कार्यकारी निर्देशक बनाइएका हितेन्द्र देव शाक्य कुलमान घिसिङभन्दा योग्य व्यक्ति रहेको दावी गरे। संसद भवन परिसरमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा उनले यस्तो दावी गरेका हुन्। विपक्षीहरूको अवरोधका कारण बुधबारदेखि प्रतिनिधि सभा बैठक बस्न सकेको छैन। विपक्षी दलहरूले कुलमानलाई हटाइएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट सदनमा जवाफ मागेका छन्। तर सरकार प्रधानमन्त्री ओलीभन्दा पनि ऊर्जा मन्त्री दीपक खड्का मार्फत सदनमा जानकारी गराउने तयारीमा छ। बिहिबार पनि मन्त्री खड्का जवाफ दिने तयारीका साथ संसद भवन पुगेका थिए, तर बिहिबारको बैठक पनि बस्दै नबसी स्थगित भएको छ। उनले कुलमान हटाएर हितेन्द्र देवलाई जिम्मेवारी दिने सरकारको निर्णयमा जनआक्रोश नमिसिएको पनि दावी गरे। उनले भने असन्तुष्टि चुलिएको जस्तो त मलाई लाग्दैन, उहाँभन्दा योग्य मान्छे राखेका छौँ, जे भए पनि न्याय भएको छ, उनले भने। यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नसक्ने बताएका छन्। बिहिबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै शाहीले कुलमानलाई पदबाट हटाउनुको कारणबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै सडक र सदनबाट आन्दोलन गरिरहेकोले जवाफ नआएसम्म सदन चल्न नसक्ने बताएका हुन्। सरकारले गलत गर्ने र जनतालाई जवाफ दिन नसक्ने गलत प्रवृत्तिले निरङ्कुश तन्त्र देखिएको उनले बताए। शाहीले देश र जनताको विषयवस्तुको जवाफ दिनुपर्ने कर्तव्य प्रधानमन्त्रीको भएको जिकिर गरे। उनले सरकार सदनप्रति उत्तरदायी हुने भएकोले सदनमा उठेका विषयमा जवाफ दिनुपर्ने स्पष्ट समेत पारे। यस्तै नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले आजको प्रदर्शनमा शानदार उपस्थिति हुने दावी गरेको छ। उक्त समितिका संयोजक नवराज सुवेदीले गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएका छन्। उनले आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई एक हप्तासम्म बेवास्ता गरिएमा चैत 21 गतेबाट सशक्त जनआन्दोलन गर्ने घोषणा समेत गरे। संयोजक सुवेदीले 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन पनि अपिल गरे। उनले आफूहरू शान्तिपूर्ण आन्दोलनमा होमिएकोले खलबलाउने काम नगर्न पनि चेतावनी दिए, तर उत्पन्न परिस्थितिको जिम्मा भने गणतन्त्रवादीहरूले लिनुपर्ने उनको भनाइ छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कसैले रहर गर्दैमा गणतन्त्र नजाने बताएका छन्। जनताको प्रत्यक्ष सहभागितामा संविधान सभा मार्फत गणतन्त्र आएकोले कसैले रहर गर्दैमा नहट्ने उनको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार आयोजित कार्यक्रममा सभापति देउवाले भने, हामी सबैले लडेर यो व्यवस्था ल्याएका हौँ। जनताको इच्छा अनुसार संविधान सभा मार्फत गणतन्त्र आएको, कसैले रहर गरेर हुने कुरा छैन। उनले भने गणतन्त्र हट्नेवाला छैन, कसैले आश नगरे हुन्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधानमा हिमाल पहाड तराईका सबै जनता आउने समावेशी समानुपातिक प्रतिनिधित्व रहेको भन्दै यस्तो व्यवस्था हट्न नसक्ने दावी समेत गरे। बीपी कोइरालाले जनतालाई अधिकार सम्पन्न बनाउने अठोट गर्दै आन्दोलन अघि बढाएको बताएका देउवाले सो आन्दोलनमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई हुँदै गिरिजाप्रसाद कोइराला लगायत सबै लडेर नेपालमा अहिलेको व्यवस्था ल्याएको बताए। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका सबै साथीभाइहरू लडेर हामीले नेपालमा अहिलेको व्यवस्था ल्याएका छौँ, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएका छौँ, कसैले रहर गरेर हुने कुरा छैन, उनले भने। यस्तै व्यवस्था उल्टाउनका लागि परेको नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई विशेष जिम्मेवारी दिएको छ। समितिमा दुर्गा प्रसाईलाई कमान्डरको जिम्मा दिएको संयोजक सुवेदीले बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। उनी नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै चैत 15 गतेदेखि सुरु हुने गरी आन्दोलन घोषणा गरेकोले आफ्नो समितिले अपनत्व लिएको सुवेदीले बताए। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले समाजवादी मोर्चा र समाजवादी समूहलाई आजको प्रदर्शन शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। प्रदर्शनका क्रममा दुवै पक्ष आमुन्ने सामुन्ने हुने स्थिति सिर्जना भएमा त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिले शान्ति सुरक्षामा समेत चुनौती थप्न सक्ने अवस्थाप्रति आयोगले विज्ञप्ति मार्फत चासो राखेको छ। बिहिबार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा प्रदर्शनलाई नै मध्यनजर गरेर उपत्यकाको सुरक्षा व्यवस्थाको सम्बन्धमा काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र नेपाल प्रहरीको मानव अधिकार सेलका प्रतिनिधिसँग छलफल गरेको उल्लेख गरेको छ। छलफलका क्रममा सुरक्षा अधिकारीहरूले शान्ति सुरक्षाको अवस्थालाई व्यवस्थित गर्न उपत्यकाका सबै सुरक्षा निकायबीच समन्वय गर्दै प्रदर्शनकारीका प्रतिनिधिसँग छलफल गरी सुरक्षा योजना तयार पारिएको पोखरेलले बताए। उक्त छलफलमा आयोगका अध्यक्ष तपबहादुर मगरले शान्ति सुरक्षालाई व्यवस्थित गर्न र शान्ति सुरक्षाको प्रबन्ध मिलाउन तथा मानव अधिकारका मूल्य मान्यतालाई आत्मसात गर्न निर्देशन दिएका थिए। पोखरेलका अनुसार आजको प्रदर्शनमा आयोगले विभिन्न टोलीहरू बनाई अनुगमन गर्नेछ।
यस्तै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा माइतीघर मण्डलामा प्रदर्शनमा उत्रेका एकजना विदेशी नागरिक पक्राउ परेका छन्। सुरुमा कुलमान घिसिङको समर्थनमा प्लेकार्ड सहित माइतीघरमा देखिएका उनी लगत्तै राजावादीको पोस्टर बोकेर पनि प्रहरीसँग भिड्न आइलागे। आफूलाई अमेरिकी नागरिक बताउने उनलाई प्रहरी वृत्त सीमादरबारका डीएसपी गङ्गाप्रसाद पौडेल नेतृत्वको टोलीले पक्राउ गरेको हो। अहिले उनलाई प्रहरी वृत्त सीमादरबारमा राखिएको छ। उनले सुरुमा आफू कुनै पनि देशको नभएको बताएका थिए, तर प्रहरीले सोधपुछ गर्दा उनले अमेरिकी नागरिकका रूपमा परिचित गराए। जुली नामक उनले आफ्नो उमेर 58 वर्ष रहेको पनि खुलाए। टुटेफुटेको नेपाली, हिन्दी र राम्रोसँग अङ्ग्रेजी बोल्ने उनले नेपालमा राजनीतिक गतिविधि गरेपछि डिपोर्टमा पर्न सक्छन्। उनी पर्यटक भिजामा अमेरिकी राहदानी लिएर नेपाल आएको खुलेको छ। नेपालमा उनी ओभरस्टे भएको पनि देखिएको छ। डीएसपी पौडेलका अनुसार ती अमेरिकी नागरिकले ओरिजिनल राहदानी ल्याउने बताएका छन्। ओभरस्टे भएको अवस्थामा पनि उनी अध्यागमन कानुन अनुसार डिपोर्ट हुन सक्छन्। नेपालको कानुनले कुनै पनि विदेशीलाई यहाँ राजनीतिक गतिविधिमा संलग्न हुन निषेध गरेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई एउटा कर्मचारीको विषयमा नअड्किन आग्रह गरेका छन्। नेपालको सङ्क्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा ओलीले शान्ति प्रक्रियासँग एउटा कर्मचारीको साइनो नहुने बताए। शान्ति प्रक्रिया अघि बढाउने आयोग गठनका लागि शर्त कमिटी बनाएकै दिन हटाइएको भनेर टिप्पणी गरेको सुने। शान्ति प्रक्रियासँग एउटा कर्मचारीको साइनो के हो? ओलीले भने, म प्रमुख प्रतिपक्षलाई नन इस्युमा नअल्झिन, नन इस्युलाई इस्यु नबनाउन र देशका मूल समस्या समाधानको सवाल उठाउन आग्रह गर्छु। ओलीले शान्ति प्रक्रिया प्रधानमन्त्री वा सरकारले मात्र गरेर नहुने भएकोले सहकार्यका लागि आह्वान गरे। एउटा कर्मचारी राख्ने वा हटाउने विषयमा संसदमा हंगामा गर्ने विषय नभएको र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विषय पनि नभएको ओलीको भनाइ छ। देशमा मूल विषयहरूमा सहकार्य गरौँ, शान्ति प्रक्रिया जस्ता विषयमा सरकार वा प्रधानमन्त्रीले मात्र गरेर नहुने रहेछ, त्यसमा प्रमुख प्रतिपक्षले सहकार्य गरोस्। ओलीले भने, यो सरकार अधिनायक होइन, लोकतान्त्रिक हो। आलोचना सहन तयार छौँ, तर समाज नभाडौँ। उनले 18 वर्षदेखि शान्ति प्रक्रियाले पूर्णता नपाउँदा देशको प्रतिष्ठामा प्रश्न उठिरहेको भन्दै संयुक्त राष्ट्रसङ्घमा गरेको प्रतिबद्धता पूरा नहुँदा राम्रो सन्देश नजाने बताएका थिए। यस्तै गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प निरङ्कुश व्यवस्था हुनै नसक्ने तर्क गरेका छन्। उनले लोकतान्त्रिक मूल्य र मान्यता अभ्यस्त भइसकेको नेपाली समाज निरङ्कुशतातर्फ जान नसक्नेमा आफू स्पष्ट रहेको बताए। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 3 रूपन्देहीले बिहिबार भैरहवामा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रियामा गृहमन्त्री लेखकले समाज पछाडि फर्कन नसक्ने स्पष्ट पारे। एक दुईचोटि प्रयास गरिएका हुन्। नेपाली जनता लोकतन्त्रमा विश्वास गर्छन्, त्यसैले ती प्रयास नेपाली जनताले निस्तेज गरे। उनले भने, लोकतन्त्रको मार्गमा अगाडि बढिसकेको समाज पछाडि फर्किँदैन, सरकार परिवर्तन हुने कुरा लोकतन्त्रमा हुन्छ। उनले अहिले केही कमी कमजोरी रहेको बताउँदै जनताको चिन्ता र पीडालाई आक्रोशमा बदलेर व्यवस्थाकै विरुद्धमा प्रयोग गर्ने प्रयत्न भइरहेको दावी समेत गरेका थिए। यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई दाङमा कालो झण्डा देखाइएको छ। भट्टराई बसेको होटल नजिक पुगेर राजावादी समर्थकहरूले कालो झण्डा देखाउँदै प्रदर्शन गरेका हुन्। राजावादी युवा समर्थक सन्देश भण्डारी छेत्री नेतृत्वको टोलीले कालो झण्डा देखाउँदै प्रदर्शन गरेका हुन्। उनीहरूले सङ्घीयता खारेज गर, धर्मनिरपेक्ष खारेज गर लगायतका नारा लगाएका थिए। उनीहरूले पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध पनि नारा लगाएका थिए। प्रदर्शनमा उत्रेका व्यक्तिहरूले बोकेको कालो झण्डा प्रहरीले खोसेको थियो। जिल्ला प्रहरी कार्यालय दाङले कालो झण्डा देखाइएको बारेमा अनुसन्धान भइरहेको जनाएको छ। यसबारे बुझ्दैछौँ, अनुसन्धान जारी छ, डीएसपी चक्रबहादुर शाहले भने। यस्तै यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स छापिएको सूचना एसएमएसबाट प्राप्त भएपछि मात्र कार्यालयमा लिन आउन भनेको छ। कार्यालयले बिहिबार सूचना प्रकाशित गर्दै लाइसेन्स छापिएपछि विभागको वेबसाइट हेलो यातायात व्यवस्था विभाग नामक फेसबुकमा प्रकाशित हुने र मोबाइलमा सन्देश पठाइने गरेको उल्लेख गरेको छ। ती माध्यमबाट सूचना तथा जानकारी लिएर मात्र सम्बन्धित यातायात कार्यालय पुग्न विभागले सूचित गरेको छ। अहिले लाइसेन्स अनुमति पत्र जारी गर्ने, नवीकरण तथा रद्द गर्ने अधिकार प्रदेश कार्यालयसँग छ। तर लाइसेन्स छपाईको काम भने अहिले पनि यातायात व्यवस्था विभागले नै गर्दै आइरहेको छ। लाइसेन्स छपाईको सूची लामो भएको र समयमै छाप्न नसकिएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। यस्तै त आफ्ना माग पूरा नभएको भन्दै शिक्षकहरूले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने भएका छन्। नेपाल महासंघले शिक्षकहरूलाई 20 चैतदेखि काठमाडौँमा शैक्षिक सडक आन्दोलनमा सहभागी हुन निर्देशन दिँदै एसई लगायतका कुनै पनि परीक्षाको उत्तर पुस्तिका परीक्षण नगर्न भनेको छ। शिक्षकहरूले उत्तर पुस्तिका परीक्षण नगरी शैक्षिक सडक आन्दोलनमा आउनुहुन्छ। राज्यले माग पूरा नगरेकोले यो स्थिति आएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने 7 चैतदेखि सुरु भएको एसई 19 गते सकिँदैछ। अध्यक्ष सुवेदीका अनुसार 4 लाख शिक्षक कर्मचारी छन्। तीमध्ये 75% शिक्षक कर्मचारी सडक आन्दोलनका लागि काठमाडौँ आउने बताए। महासंघले 20 गतेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गर्ने सभा समारोह, तालिम गोष्ठी लगायतका गतिविधिमा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएको छ। काठमाडौँमा प्रदर्शन गर्न महासंघले शिक्षक कर्मचारीबाट आन्दोलन परिचालन शुल्क पनि उठाउने निर्णय गरेको छ। प्रति शिक्षक कर्मचारी शुल्क 100 रुपियाँ निर्धारण गरेको महासंघले 50 रुपियाँ केन्द्रमा पठाउन भनेको छ। महासंघले 20 गतेदेखि हुने अनिश्चितकालीन आन्दोलन अन्तिम र निर्णायक हुने बताएको छ। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकको बिक्रीका लागि चीनलाई एक प्रस्ताव राखेका छन्। बीबीसीका अनुसार ट्रम्पले टिकटक बिक्री प्रक्रिया सुनिश्चित गरे अमेरिकाले चीनमाथि लगाइएको भन्सार शुल्क घटाउन तयार रहेको बताएका छन्। टिकटक चिनिया कम्पनी बाइटडान्स स्वामित्वको एप हो। ट्रम्पले टिकटक खरिद गर्ने कुनै गैर चिनिया खरिदकर्तालाई खोज्न 5 अप्रिलको समय सीमा लम्ब्याउन आफू तयार रहेको पनि बताएका छन्। यसअघि पूर्व राष्ट्रपति जो बाइडेन प्रशासन अन्तर्गत टिकटकमा प्रतिबन्ध लगाउने एक कानुन पारित भएको थियो, तर ट्रम्पले सत्ता सम्हालेपछि जनवरीमा उक्त कानुन लागू गर्न ढिलाइ गरेको थियो। यो कानुन सन् 2024मा पारित भएको थियो। राष्ट्रिय सुरक्षालाई आधार मानेर टिकटकलाई बेच्ने वा यसमा प्रतिबन्ध लगाउने निर्णय गरिएको थियो। बुधबार ट्रम्पले पत्रकारहरूसँग भने, टिकटकको विषयमा चीनले भूमिका निभाउनुपर्छ, मलाई लाग्छ उनीहरूले त्यो गर्नेछन्। उनले अगाडि थपे, यो काम सफल बनाउनका लागि म ट्यारिफमा केही कटौती गर्न सक्छु वा अरू केही कदम चाल्न सक्छु। ट्रम्पले 5 अप्रिलको समयसीमाभित्र यो मुद्दामा सहमतिको ढाँचा तयार हुने विश्वास पनि व्यक्त गरेका छन्। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र मार्फत 15 वर्ष मुनिका विपन्न परिवारका बालबालिकाहरूको मुटु उपचार निःशुल्क गर्ने निर्णय गरेका छन्। सञ्चालक समिति अध्यक्ष समेत रहेका मन्त्री पौडेलले बैठक मार्फत आर्थिक अभावमा कुनै पनि बालबालिकाको उपचार नरोकिने गरी व्यवस्था गर्ने निर्णय गरेको कार्यकारी निर्देशक रवि मल्लले बताए। आर्थिक अभावमा कोही बालबालिकाको उपचार नरोकियोस् भनेर मन्त्रीज्यूले भनेपछि आन्तरिक र अन्य स्रोतबाट उपचार गराउने निर्णय गरेका हौँ। कार्यकारी निर्देशक मल्लले भने, हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रलाई 500 बालबालिकाको शल्यक्रिया सहितको मुटु उपचारका लागि प्रति बालिका 2,50,000 सहायता उपलब्ध गराउने गरेको छ। उपचार लिनेको सङ्ख्या बढिरहँदा केन्द्रले त्यसमा आन्तरिक स्रोत समेत थप गरेर आर्थिक अभावको समस्या भोगेका बालबालिकाको शल्यक्रिया सहितका सेवा उपलब्ध गराउने निर्णय गरेको हो। यस वर्षको पुस महिनासम्म 480 बालबालिकाले गङ्गालालबाट शल्यक्रिया सहितको उपचार सेवा निःशुल्क प्राप्त गरेका छन्। यस्तै नेपाली बजारमा बिहिबार पनि सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 200 रुपियाँ बढेको सुनको भाव यस दिन प्रति तोला 1300 रुपियाँ बढेको। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,74,800 रुपियाँमा कारोबार भएको हो। बुधबार छापावाला सुन प्रति तोला 1,73,500 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि बढेको छ। बुधबार प्रति तोला 1990 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 2020 रुपियाँमा किनबेच भएको। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ बढेको। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3033 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त शेयर बजार बिहिबार पनि उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 41.43 अङ्कले बढेर 2663.30 बिन्दुमा पुगेको। बिहिबार सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 6%ले उकालो लागेको। यस्तै लगानी र माइक्रो फाइनेन्स समूहको सेयर 2% भन्दा धेरैले बढेको। बिहिबार गुराँस लघुवित्त र सृजनशील लघुवित्त कम्पनीको सेयर 10%ले बढेको। बजार उच्च अङ्कले बढेको दिन कुमारी सबल योजनाको सेयर सबैभन्दा धेरै झन्डै 2%ले घटेको। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 4 अर्ब 20 करोडको कारोबार भएकोमा बिहिबार 309वटा कम्पनीका 97,72,000 किता सेयर 5 अर्ब 22 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै एएफसी महिला एसियन कप 2026 को छनौट चरणको ड्र सार्वजनिक भएको छ। महिला एसियन कप छनौटमा नेपाल समूह एफमा परेको छ। यो समूहमा नेपालसँगै उज्बेकिस्तान, लाओस र श्रीलङ्का छन्। यो समूहको खेल आउँदो जुनमा उज्बेकिस्तानमा हुनेछ। फिफा वरीयतामा उज्बेकिस्तान नेपालभन्दा निकै अघि छ। फिफा वरीयतामा उज्बेकिस्तान 50औं, नेपाल 99औं, लाओस 107औं र श्रीलङ्का 158औं स्थानमा छन्। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरेको छ। हरेक समूहका विजेताले आउँदो वर्षको मार्चमा अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। एसियन कपमा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान छनौट भइसकेका छन्। प्रतियोगितामा 12वटा टोली सहभागी हुनेछन्।
र यस्तै प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले खेल्ने भएका छन्। भैरहवाको एक्स्ट्राटेक ओभल मैदानमा बिहिबार भएको खेलमा पुलिसलाई 4 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको। प्रतियोगितामा पुलिसको यो पहिलो हार हो। पुलिसले दिएको 149 रनको लक्ष्य आर्मीले 6 विकेट गुमाएर 54 बल अघि नै भेटायो। आर्मीका विवेक यादवले not out 41 run बनाए। पुलिसका ललित राजवंशीले 4 विकेटले। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 41 ओभर 4 बलमा 148 रन बनाउँदा सबै विकेट गुमाए। पुलिसका कप्तान दिपेन्द्र सिंह मेहरीले 50 रन बनाए। आर्मीका साहब आलमले 4 विकेट लिए। यो सँगै साहब प्रधानमन्त्री कप क्रिकेटमा 100 विकेट पुरा गर्ने दोस्रो बलर बनेका छन्। उनले 47 खेलमा 100 विकेट पुरा गरे। यसअघि नेपाल पुलिस क्लबका ललित राजवंशी प्रधानमन्त्री कप क्रिकेटमा 100 विकेट लिने पहिलो बलर बनेका थिए। ललितले 42 खेलमा यो उपलब्धि हासिल गरेका थिए। प्रतियोगितामा 10वटा टोली सहभागी भएकामा पुलिस र आर्मी शीर्ष 2मा रहेर फाइनल खेल्ने भएका हुन्। फाइनल खेल आउँदो शनिबार हुनेछ। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन दबाउनु होला। साथै हाम्रो यो मिहिनेत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।